फुटाउने अवस्था थियो। टाउको फुटाउने यस्तो गैर संवैधानिक गतिविधि गर्नु हुँदैन। संसदको एउटा मर्यादा हुन्छ त म पदीय मर्यादा राख्न सक्नु भएन। जे पाए त्यसलाई टाउको फुटाउने हामीले षड्यन्त्र थियो, फुटाइदिन्थ्यौँ। टाउको फुटाउने अवस्था थियो। टाउको फुटाउने यस्तो गैर संवैधानिक गतिविधि गर्नु हुँदैन। संसदको एउटा मर्यादा हुन्छ त म पदीय मर्यादा राख्न सक्नु भएन। त्यसको हामीले सशक्त विरोध गर्नुपर्छ भनेर हामीले बुझेका छौँ।
तपाईँले माइक पीएमको माइक तान्नुभयो नि, त्यो संसदीय मर्यादा नै हो?
गैर संवैधानिकलाई गैर कानुनी काम गर्ने।
हामीले जे पाए त्यसलाई टाउको फुटाउने हामीले षड्यन्त्र थियो, फुटाइदिन्थ्यौँ हामी पायो भने।
ए त्यो चाहिँ संसदीय मर्यादा हो।
त्यो चाहिँ संसदीय मर्यादा हो।
त्यो संसदीय मर्यादा हामीले पहिला पहिला गल्ती कसले गरेको? चोर बाटोबाट त्यो दुवै ल्याउन मिल्छ?
अनि तपाईँ माइकले हान्ने योजनामै माइक तान्नु भएको थियो,
माइकले हान्ने हो तपाईँ
कसलाई हान्ने, अर्थमन्त्रीलाई कि?
कसलाई हान्ने योजना थियो?
सभामुखलाई हान्थ्यो, अर्थमन्त्रीलाई हान्थ्यो। त्यसरी यसरी चल्छ त? एउटा प्रतिपक्ष दलले विरोध गरिरहेको अवस्थामा चाहिँ त्यसरी सदन चल्न दिन्छ?
सर्वोच्च अदालतमा मुद्दा छ यसै विषयमा, तपाईँहरूले सर्वोच्च पनि जाने, यता राजनीतिक लडाइँ पनि लड्ने, दुईटा भएन?
है, सर्वोच्चको लडाइँ छ, संसदको पनि एउटा नियम छ, त्यो पदीय मर्यादा राख्नु भएन। हामीले पार्टीले दलीय मर्यादाको अनुसार दलीय मर्यादा चाहिँ राख्न सक्नु भएन।
त्यो हिजो पनि भएको होइन र।
दलीय व्यवस्थामा चाहिँ दलले कारवाही गर्न पाउँछ। दलले कारवाही गर्ने अवस्थामा चाहिँ उहाँले जब संसदलाई जानकारी गराउनु भयो, हाम्रा यी अनुशासन विहीन काम गरेको छ, यसकारण हामीले यसबाट पार्टीले निष्कासन गरेको कुरालाई उहाँले ध्यान दिएर सचिवालयमा जब दर्ता भयो त्यसअनुसार उहाँले सूचना टाँस्नु पर्थ्यो। अब उहाँले त्यो नियम कानुन उल्लङ्घन गर्नेलाई हामीले के व्यवहार गर्ने?
यस्तै सूचनामूलक भिडियोको लागि सन्दर्भ नेपालको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै मनमा जागेका जिज्ञासा, सल्लाह र सुझाव कमेन्ट बक्समा लेखेर पठाउनुहोला अथवा डाइरेक्ट मोबाइल र जिमेल मार्फत पनि कुराकानी गर्न सक्नुहुनेछ। मोबाइल नम्बर रहेको छ 9844517538, 9844517538 र जिमेल आइडी upendradevkota61@gmail.com र irandevkota619@gmail.com। हस् त, धन्यवाद।